दर्शकवृन्द, आज हरितालिका तीज अर्थात् पशुपति लगायत देशभरका शिव मन्दिरहरूमा बिहानैदेखि नेपाली हिन्दू महिलाहरूले पूजा आराधना गरी ठूलो घुइँचो लाग्ने दिन। भाद्र शुक्ल तृतीयामा व्रत बसी शिव पार्वतीको पूजा उपासना गरेर सुख शान्ति र कल्याणको प्राप्ति हुने धार्मिक विश्वास छ। तीजकै अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारी र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले पनि पशुपतिनाथमा पुगेर पूजा आराधना गर्दै नेपालीहरूको सुख शान्तिको कामना गरेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाली नारीहरूको महान पर्व हरितालिकाको अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनीमा सुख शान्ति समृद्धि, आपसी एकता, पारिवारिक सद्भाव एवं सुस्वास्थ्य र दीर्घजीवनको शुभकामना व्यक्त गर्नुभएको छ। राष्ट्रपति विद्यादेवी भण्डारी तथा पर्यटन मन्त्री योगेश भट्टराईले पशुपतिमा पूजा आराधना गर्दै भक्तहरूसँग साथै मिडियासँग देशभर लगायत विदेशमा रहेका नेपालीमा हरितालिकाको अवसरमा शुभकामना व्यक्त गर्नुभएको थियो।
जसको भए पनि हामी के होइनौँ, राष्ट्रपति भए पनि आफ्नो ठाउँमा हुन्छ।
धार्मिक स्थल पशुपति मन्दिरबाट विशेष पूजा आराधना गरी
दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल रैबार। अहिले हामी पशुपति मन्दिरमा छौँ। भर्खरै राष्ट्रपतिले पूजा गरेर गइसक्नु भएको छ, तपाईँले देख्न सक्नुहुन्छ। मास्क उसाल्नु न, मास्क। हजुर बोल्नु बोल्नु।
कक्ष में इंतजार कर रहे हैं, आप जल्दी से जल्दी रोड कक्ष में संपर्क करिए। धन्यवाद। रातोपुलबाट आउनुभएकी सुनिता कोइराला, रमा थापा र तारा थापा। रातोपुलबाट आउनुभएकी सुनिता कोइराला, रमा थापा र तारा थापा, तपाईँहरू जहाँ भए पनि यो माइकिङ गरिरहेको स्थान रोड नम्बर 3 आउनुहोला। तपाईँलाई बिना थापाले पर्खेर बसिरहनु भएको छ। सुनिता कोइराला, रमा थापा र तारा थापा, तपाईँहरू जहाँ भए पनि माइकिङ गरिरहेको स्थान 2 नम्बर गेट अगाडि आउनुहोला।
आमालाई राम्रो।
तपाईँलाई बिना थापाले पर्खेर बसिरहनु भएको छ। भक्तजनहरू, पशुपति क्षेत्र विकास कोषको समन्वयमा विश्व हिन्दू युवा संघ तथा सामुदायिक पर्यटन कोषद्वारा सञ्चालन गरिएको आनन्द सेवा शिविर प्रहरी मोड शिविरसँगै रहेको छ। प्रहरी मोड शिविरसँगै पूजा सामूहिक प्रस्तुत पनि 2 नम्बर गेटको अगाडि बनिरहेको छ।